रविले उतारे 6 वरिष्ठ अधिवक्ता सहित 11 वकिल, उच्च अदालतको आदेश विरुद्ध यस्ता दलिल। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा हिजो सुनवाई सुरु भयो। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा भएको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। हिजो रविका तर्फबाट 6 वरिष्ठ अधिवक्ता सहित 11 जना वकिलहरूले बहस गरे, जसमध्ये पूर्व महाधिवक्ता समेत रहेका रमण श्रेष्ठको बहस सकिएको छैन। उनीभन्दा अघि वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल र बद्रीबहादुर राउतले बहस गरेका थिए। यस्तै अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कडेल, सुदीप पन्त, विवेक राउतले पनि बहस सिद्ध्याएका छन्। अहिले भइरहेको बहस रवि लामिछानेको तर्फबाट पत्नी निकिताले हालेको बन्दी प्रत्यक्षीकरण रिट तथा रविले उच्च अदालतको आदेश उप गरेको पुनरावेदनमाथि रहेको छ। रविले चैत्र 29 गते उच्चको निर्णयमा पुनरावेदन गरेका थिए भने वैशाख 7 गते निकिताले उनको पक्षबाट बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। यो रिटमाथि यसअघि 6 पटक सुनवाई स्थगित भएको थियो। जानकारका अनुसार रविको बन्दी प्रत्यक्षीकरण रिट खारिज हुने लगभग निश्चित रहेको छ। उच्च अदालतले नै थुनामा पठाउने आदेश गरेको हुँदा यसलाई न्यायाधीशले गैर कानुनी ठहर्याउने अवस्था छैन, तर उच्चको आदेशमाथि नै पुनरावेदन समेत हुने भएकाले रवि र अर्का निवेदक छविलाल जोशी दुवैजना छुट्न सक्ने सम्भावना कायम रहेको छ। सर्वोच्चले उच्चको आदेशलाई बेरितको ठहर गर्दै जिल्ला अदालतले गरेको धरोटीमा छोड्ने आदेश सदर गर्नेमा रवि र छविका कानुन व्यवसायीहरू उत्साहित देखिएका छन्। स्रोतका अनुसार दुवैका हकमा एउटै निर्णय नआउन पनि सक्छ। रविको तुलनामा छविमाथिको आरोप अलिक गम्भीर मानिएको छ। दुवैजना थुनामै रहने वा दुवैजना छुट्ने सम्भावना पनि छ। रवि छुट्ने तर छवि थुनामै रहन पनि सक्छन्, तर छवि छुट्ने र रवि थुनामा रहने स्थिति भने हुँदैन, स्रोतले भनेको छ।